आज हामी एउटा अलि फरक र निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ। रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाको कुरा।
त्यो 44औं कार्यपालिका बैठक होइन, जुन परम्परागत भूमे पर्व मनाइरहेकै बेला खुला आकाशमुनि भयो।
हो, तक्सेरा भन्ने ठाउँमा। अब हाम्रो स्रोत त युट्युबमा भेटिएको त्यही घटनाको भिडियो ट्रान्सक्रिप्ट हो। तर प्रश्न के उठ्छ भने, किन यसरी एउटा सरकारी बैठक, त्यो पनि पर्वको बीचमा, खुला ठाउँमा, यसले के संकेत गर्छ होला?
यो घटना होइन आफैमा निकै महत्त्वपूर्ण छ, किनभने यसले स्थानीय सरकार अनि त्यो संस्कृति जोगाउने कुरा र समुदायको जीवन कसरी एक आपसमा जोडिएका छन् भन्ने देखाउँछ।
ए।
खास गरी कस्तो भने स्थानीय तहमा यो संस्कृति हराउँदै गयो भन्ने चिन्ता कति रहेछ अनि त्यसलाई जोगाउन कस्तो प्रयास हुँदैछ भन्ने कुरा प्रष्ट हुन्छ। त्यो स्थानीय सरकार सञ्चालन ऐनले पनि त संस्कृति संरक्षणको जिम्मा दिएको छ नै।
हो त नि। अनि उनीहरूको ब्यानरमा पनि लेखेको थियो नि क्यारे, भूमे पर्व हाम्रो पहिचान, संरक्षण र पुस्तान्तरण हाम्रो अभियान।
ठ्याक्कै।
त्यो शब्द पुस्तान्तरण, मतलब पुस्तान्तरण, यसले नै लक्ष्य प्रष्ट पार्छ। तर यो चिन्ता किन यति धेरै देखियो होला? स्रोतमा त युवा युवतीहरू खासै आएनन् रे, फूल टिप्न जाँदा पनि पाका मान्छे मात्रै धेरै देखिन थाले भन्ने कुरा छ नि।
स्रोतले त्यो युवा सहभागिता कम भएको कुरा त उठाएको छ, तर अब किन भयो भन्ने गहिरो विश्लेषण त छैन। यद्यपि यही चिन्तालाई नै कार्यपालिकाले निकै गम्भीर रूपमा लिएको चाहिँ देखिन्छ है।
कसरी?
पहिलो त हेर्नुस् न, पर्व चलिरहेकै ठाउँमा बैठक गर्नु आफैमा एउटा सांकेतिक कदम भयो।
हो, त्यो त हो।
अनि दोस्रो, त्यो भूमे पर्वमा फूल टिप्न जाँदा बास बस्ने ठाउँ रहेछ, गल्याम भन्दा रहेछन्।
गलियाम?
गल्याम। त्यहाँ अहिले मुस्किलले 10-12 जना अट्ने सानो गोठ जस्तो मात्रै रहेछ। अब त्यहाँ व्यवस्थित बास बस्ने घर, मतलब धर्मशाला जस्तो बनाउन 10 लाख रुपियाँ छुट्याउने निर्णय गरेछन्।
ए, 10 लाख।
हो, यो पनि महत्त्वपूर्ण छ, किनभने परम्परा धान्न पनि त भौतिक पूर्वाधार चाहियो नि, होइन र?
हो त नि। अब 10 लाखले कति नै होला भन्ने पनि होला, तर सुरुवात गर्नु नै ठूलो कुरा हो। अनि त्यो पर्यटन प्रवर्धनको कुरा पनि थियो क्यारे?
थियो। अर्को वर्षदेखि गाउँपालिका स्तरमै सांस्कृतिक महोत्सव गर्ने रे। अनि 11 नम्बर वडामा राके मेला हुँदो रहेछ, त्यसमा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई पनि बोलाएर सहयोग गर्ने भन्ने योजना रहेछ।
ए हो र। अनि त्यो जीवित सङ्ग्रहालय भन्ने कुरा नि, त्यो लाइभ म्युजियमको अवधारणा चाहिँ मलाई एकदमै रोचक लाग्यो। त्यसको मतलब के होला खासमा?
जीवित सङ्ग्रहालय भनेको कस्तो भने हाम्रो परम्परागत म्युजियम जस्तो होइन, जहाँ सामान मात्र देखाइन्छ। यसमा चाहिँ संस्कृतिलाई त्यही समुदायको जीवनशैलीसँगै, मतलब जीवन्त रूपमा अनुभव गर्न सकिने ठाउँ बनाउने लक्ष्य हुन्छ। तक्सेराकै कुरा गर्दा त्यहाँको रहनसहन, चालचलन, सीप, ज्ञान यी सबै कुराहरू पर्यटकले वा बाहिरबाट जाने मान्छेले प्रत्यक्ष हेर्ने, अनुभव गर्न पाउने।
ए बुझे, मतलब हेर्ने मात्र होइन, अनुभव नै गर्ने।
हो, यो संस्कृति जोगाउने मात्र होइन, अलिकति आर्थिक अवसर पनि सिर्जना गर्ने प्रयास होला। तर यसलाई सफल बनाउन त फेरि समुदाय नै लाग्नु पर्यो नि, होइन?
त्यो त हो। साँच्चै एकातिर संस्कृति जोगाउने यस्तो गहिरो प्रयास अनि अर्कोतिर त्यही बैठकमा मनसुनजन्य विपद जोखिम न्यूनीकरणको पनि योजना बनेको देखियो।
त्यो पनि महत्त्वपूर्ण छ।
जिल्ला र स्थानीय विपद व्यवस्थापन समिति सँगै बसेर कार्ययोजना नै बनाएछन्। कस्तो गजबको संयोजन।
हो त। यसले के देखाउँछ भने स्थानीय सरकारले एकातिर सांस्कृतिक महत्वाकांक्षा राखेको छ, अर्कोतिर नागरिक सुरक्षा जस्तो तत्कालको जिम्मेवारीलाई पनि सँगै लैजान खोजेको छ।
हो नि।
सांस्कृतिक कार्यक्रम मात्रै भनेर भएन, आधारभूत आवश्यकता र सुरक्षा पनि त हेर्नु पर्यो। स्रोतमा त्यो बाटोघाटोको कुरा, विशेष गरी नाली नभएर वर्षातमा हिलो हुने समस्याबारे पनि छलफल भएको देखिन्छ।
त्यो सन्तुलन मिलाउनु नै चुनौतीपूर्ण होला, तर आवश्यक छ।
एकदमै। सफल स्थानीय शासन भनेकै यही हो।
निकै प्रशंसा पनि गरिएको रहेछ है, देश विदेश जहाँ भए पनि आफ्नो संस्कृति जोगाइराखेको भनेर। जबकि अरू ठाउँ जस्तै होकाम, मैकोटतिर चाहिँ अलि लोप हुन थाल्यो कि भन्ने चिन्ता पनि व्यक्त भएको छ।
हो, यसले समुदायको भूमिका कति महत्त्वपूर्ण हुन्छ भन्ने देखाउँछ। तक्सेराले साँच्चै उदाहरणीय काम गरेको देखिन्छ। समग्रमा भन्नुपर्दा यो रुकुम पूर्वको घटनाले के देखाउँछ भने स्थानीय सरकारले चाह्यो भने सांस्कृतिक सम्पदालाई केवल भाषणमा सीमित नराखेर औपचारिक नीति, बजेट र योजनामै समावेश गरेर प्राथमिकता दिन सक्दो रहेछ।
हो, यो केवल देखावटी मात्र होइन, यो त स्थानीय पहिचान अनि पर्यटन विकासको सम्भावना र संविधानले दिएको अधिकारको प्रयोग पनि हो।
हो त। तर यहाँनिर एउटा अलि गहिरो प्रश्न पनि सोच्न मन लाग्यो। यस्ता प्रयासहरू त राम्रा भए होइन, तर यिनले परम्परागत संस्कृति र ज्ञानलाई केवल प्रदर्शन वा म्युजियममा मात्र सीमित नगरेर आजको जीवनका चुनौतीहरू, जस्तै त्यही स्रोतमा भनिएको विपद व्यवस्थापनको कुरा भयो।
हो, पहिलेका हाम्रा आफ्नै स्थानीय अभ्यासहरू थिए नि, जस्तै समुदायमा अगुवा हुने जिम्माल वा सूचना पुर्याउने कटुवाल प्रथाका राम्रा पक्षहरू होलान् नि, होइन र?
हुन सक्छन्।
हो, त्यस्ता कुराहरूसँग जोडेर कसरी अझ सान्दर्भिक र क्रियाशील बनाउन सकिएला? मतलब संस्कृतिलाई देखाउने मात्र होइन, त्यसबाट सिक्ने र आजका समस्या समाधानमा लगाउने, यो चाहिँ अलि सोच्नुपर्ने विषय हो कि जस्तो लाग्यो।
एकदमै, यो महत्त्वपूर्ण प्रश्न हो। कसरी परम्पराको सान्दर्भिकता आजको जीवनमा कायम राख्ने र त्यसलाई स्थानीय विकास र समस्या समाधानमा जोड्ने भन्ने कुरामा थप छलफल र काम गर्नुपर्ने देखिन्छ।